स्कुटर र यो बाइक ठोकेर छ है।
डह्रो एकदम भयङ्कर ठुलो एक्सिडेन्ट भएछ होइन।
एकदमै दुःखद घटना भयो क्या, यहाँनिर बाइक एक्सिडेन्ट भयो यार। अब मान्छेहरू हस्पिटल लगिसक्यो, ठोकिया रहेछ। यो स्कुटर भयो, स्कुटर र बाइक जुधेर रहेछ। मान्छेले अब एउटा चाहिँ सिकिस्तै अरे, गल्ती चाहिँ स्कुटरको छ भन्छन्, अब के थाहा, अब हामी देखाएको छैन कसको गल्ती हो।
सेउली बजारमा पुरै डह्रो एकदम भयङ्कर ठुलो एक्सिडेन्ट भएछ होइन। अनि एक्सिडेन्टमा पर्ने मान्छे चाहिँ तिम्रो यी सिम्पानीको भन्ने कुरो भयो।
यो गल्ती स्कुटर छ, गल्ती उताबाट आएर छ, त्यो स्कुटर उताबाट आएर छ, बाइक यताबाट गएको।
अर्को उसलाई यसको मात्रा सोध्यो भने थाहा हुन्छ यो
वरपरको यसो पोस्टिङ गरिदियो भने, नम्बर पोस्ट गरिदियो भने त्यहाँको आइडेन्टिफाई भइहाल्छ नि।
पोस्टिङ गरिदिनु न।
हो, तुरुन्तै थाहा हुन्छ।
त्यहाँ यसो कोही त्यहाँको मान्छेलाई ट्याग गरेर हालिदिनु नम्बर।
भर्खरै भएको छ यस्तो यार, भर्खरै भएको छ, साथीहरू परेको छन्। ठोकिने चाहिँ अब स्कुटर ठोकिने चाहिँ हस्पिटल पुगिरह।
मेरो बिल बुकहरू मगाउन लाइसेन्स।
के रे वाइबा भनेपछि त वाइबाकै पऱ्यो त्यो, यसको मात्रा पऱ्यो त वाइबा नै हो।
लेमन वाइवा तामाङ। यहाँ सिम्पानी घर छ अरे, यिन चिन्छन् रे केटीहरू।
अहिले भर्खरै
त्यो घरका वालालाई थाहा हुनु पर्यो नि त, नम्बर मागेको।
वाइबाई हो यार,
वाइवा तामाङ। यो स्पिड आइरहेको थियो कि यो भयङ्कर।
यो चालकको नाम के भयो?
भर्खरै भएको छ। के अरे स्कुटर चाहिँ उताबाट आएछ, बाइक चाहिँ यताबाट आएर छ। बाइक त्यहाँ छ, स्कुटर यता ढलिरहेको छ। अब ट्राफिक नाइ निरन्तर लिँदैन होला।
साथी फोन गर नि त।
यार यस्तो चाहिँ हुन्न थियो, अब बाटो यस्तो छ हेर नि, स्कुटर र यो बाइक ठोकेर छ, दोसा लाग्यो क्या। अब यो यस्तो बाटो यस्तो छ हेर्नु, मान्छे चाहिँ हस्पिटल पुगिसकेको छ होइन। बाइकवालाहरू दुईजना रहेछन्, केही भएन छ। स्कुटरवाला चाहिँ सिकिस्तै छ अरे, बिजोगसँग ठोकेछ।
अँ भने कस्तो दाइ यार,
अन्त स्कुटर यस्तो हुँदा त है
त्यो मान्छे केही नभइदिनु भने दाइ
मान्छे यस्तो आँखा पल्टाएर गइरहेको छ। मैले बाइकमा देखाएँ, गल्ती त आफ्नो नभएपछि टेन्सनै भएन।
तर गल्ती हाम्रो छैन, केही हुनु होला होइन। सेम हो दाइ, हामी एउटा दाजुभाइ हो।
घर धादिङ हो नि तपाईँको पनि?
हजुर, मेरो पनि धादिङ हो।
घर धादिङ रे
बस्ने चाहिँ गङ्गाबु, हामी स्टुडेन्ट हो सर, हामी
हुन्छ।
सिस्नेरी सर।
बाबु त्यो अफ गर।
दुईजना बलोट पुऱ्याइयो क्या दाइ, यहाँ गाडी नरोकेर हामीले। म त यहाँ राख्ने।
एकजनाले त रोक्नु पर्छ नि त, यहाँ अरू फोन गर्नुपर्छ नि त फेरि। होइन, त्यो मान्छे ल्याउनु म दिनु सर।
सरी भिडियो बनाउनु भएको छ है।
आफै पल्टाएको छ।
आँखै पल्टाइसकेको छ।
त्यही भएर त समातेर लिएर जान्छ।
ए त्यो चाहिँ ऊ छिटेर ठोक्यो क्या बाइक?
बाइकको होइन, अनि सबै चलाउनेको व्यक्तिको लाइसेन्स बिल सबै हेरेर सबै तपाईँहरू गर्नु पर्यो।
होइन यस्तो
अस्ति पनि त्यस्तै भयो यहाँनिर, हाना हान दुईवटा ग्रुप हाना हान पुरै ड्याङडुङ।
पछि समस्या हुन्छ।
तपाईँको अस्ति यो मोडा तलबाट उता टर्निङ छ नि त, टर्निङमा उता स्पिड आएको दुईवटा बाइक, यता स्पिड दुईवटा बाइक, चारवटा ड्याममै ठोक्यो। एउटा मेरो आफ्नै बाइक परेको है, मेरो
यहाँ ठोकेछ यार भित्र। यो स्कुटर फेरि झडबाली ए
फेरि आफू आफै झगडा गरे। होइन, त्यहाँ अस्ति
त्यहाँबाट स्पिड आउँछ होइन, त्यहाँबाट स्पिड आउँछ, यहाँबाट स्पिड आउँछ, ठ्याक्कै।
त्यस्तै भएर धेरै कुदाउनु हुँदैन टर्निङमा।
अहिले त यस्तो कुदाउँछन् यो बाटोमा, सजिलो भयो नि। ओहो धुलो उडाएर सोमो पनि त्यस्तै, सोमो पनि ओभरटेक गर्ने।
हेर यहाँ।
यस्तो हेरेर गइरहेको थियो, त्यो बाइकमा लगाएको छ त्यसलाई।
बाइकमा
मैले
दुईजना थियो, दुवै घाइते। एउटा फोटो लिने लिने गर्दैछ होइन।
त्यसले समातेर लैरहेछ त, हामी त त्यही गाडी नै फर्काएर लगिदिउँ कि त।
कहाँ यो त्यसको बाँच्दैन जस्तो लाग्छ मलाई त। आँखा पर्ला कुन पर्ला यो मैले हन्ड्रेड फोन हाने।
बाइकमा लगिरहेको थिएँ समातेर मैले देखाएँ।
पछाडि भयो भने चाहिँ बिचमा भयो भने चाहिँ चलाउने, अनि पछाडि भयो भने चाहिँ यही यसमा गर्ने फेरि घाइते।
ठोकेर एक्सिडेन्ट भयो अरे बाइकमा। कस्तो लगाए यति नै हो, त्यही भएर धेरै स्पिडले नचलाउँ है, ड्राइभिङ स्लो गरौँ, आफ्नो ज्यान सुरक्षित हुन्छ। हस् त tata bye, like share subscribe, भिडियोलाई सेयर गरिदिनु होला। हस् टाटा।
है हमारी एक बार तो।